आज हामी कार्यक्रम हमला लिएर उपस्थित भइसकेका छौँ। कसै कसैले पानी अमला पनि भनेका छन्, तर आज हाम्रो कार्यक्रमका विषयहरू नेपालको चलचित्र क्षेत्रका, ज्योति मगरका अथवा कसैका हाम्रा त्यस्ता विषयहरू रहेका छैनन्। देश अहिले एउटा सङ्क्रमणकालको भुमरीमा गुज्रिराखेको छ। यस्तो बेलामा आज हामीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग कुराकानी गर्दैछौँ नेपालको राजनीतिका बारेमा। आज हामी चिरफार गर्दैछौँ। स्वागत छ कमरेड प्रचण्ड तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद, तपाईँले जो कार्यक्रममा बोलाउनु भयो।
भनिदिनुहोस्, आज नेपाली जनताको बिचमा क्लियर कट बताइदिनुहोस्, तपाईँ वैदेशिक रोजगारको लागि बाहिर जाँदै हुनुहुन्थ्यो, बिचमा किन रोकिनुभयो?
तपाईँको प्रश्न गलत छ, एकपटक सच्याएर सोध्नु होला। म वैदेशिक रोजगारको लागि जान लागेको होइन, वैदेशिक भ्रमणको लागि, विदेशको कार्यक्रमको लागि जाने तयारी हुँदै थियो।
अनि बिचमा कसरी रोकियो तपाईँको कार्यक्रम? कसैले फोन गर्यो तपाईँलाई दबाब दियो?
अवश्य पनि फोन गरेर कसैले दबाब दिएर म नजान लागेको भन्ने होइन। यस्तो बेलामा अहिले जान ठिक छैन भनेर मलाई प्रधानमन्त्रीजीले स्वयंले नै अहिले नजानु होला, नजाँदा राम्रो हुन्छ भन्नुभयो। यही नै हो यसको कारण।
नेपाली जनताको बिचमा तपाईँले आज क्लियर कट बताइदिनुहोस्, नेपालको राजनीति कसरी चलिराखेको छ र यो भनिदिनुहोस्, तपाईँ नेकपा एमालेसँग तपाईँको पार्टी एकता हुँदैछ?
पार्टी नै एकता हुने त हाम्रो कुरा भएको छैन, तर चिज के सत्य हो भने हाम्रो टाउकै टाउकाहरूको पार्टी बनेको छ। केन्द्रमा टाउकै टाउका धेरै 1500 का टाउका मात्रै बने। अब गाउँमा गएर हामीले चुनाव जित्नका लागि एमालेका कार्यकर्ता छन्, बेस एमालेको मात्रै छ, त्यसकारण टाउकाले मात्रै चुनाव जित्दैन। पहिला पहिला हो भने त हामीले खुट्टा भाँचेपछि भइजान्थ्यो, तर अहिले खुट्टासँग एकता गर्ने भन्ने हाम्रो सल्लाह हो। यसको मतलब एमालेसँग पार्टी एकता नै गर्ने भन्ने त होइन। यद्यपि एमालेका कार्यकर्ता र हाम्रा टाउका कसरी मिलाउने भन्नेमा हाम्रो गहन बहस भइरहेको छ।
Thank you so much, कार्यक्रममा आइदिनु भयो।